तपाईँलाई स्वागत गर्न चाहन्छु। म Deepak Limbu, Gorkha today 24x7। हजुर, म आज उपस्थित भएको छु चराइदेउ जिल्लाको सापाइघाटी आञ्चलिकमा, जहाँ सापाइघाटी आञ्चलिक गोर्खा छात्र सङ्गठनले रहन शाखा समिति गठन नौलो गठन गर्नुभएको छ र यसैबिच हामी माझमा उपस्थित हुनुभएको छ चराइदेउ जिल्ला समितिको साङ्गठनिक सचिव प्रेम ठाकुरज्यू र उहाँबाट नै छोटकरी कुराकानी गर्नु चाहन्छु। तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। यस तपाईँले जुन चाहिँ नयाँ नौलो समिति गठन गर्नुभयो र यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
नौलो समिति गठन यहाँ रहन शाखा समितिमा आजको दिनमा जुन भयो, हामीहरू खुसी छु त्यसको लागि। हामीहरूलाई पनि यसमा निम्ताउनु भएको थियो उहाँहरूले र हामीहरूले आएर आफ्नो दुईवटा वक्तव्य यहाँ राख्यौँ पनि र रहनवासी राइजले हामीहरूलाई जतिखेर पनि समस्या आइपर्दाखेरि उहाँहरू हामीहरूको बिचमा आएर उभिदिनुहुन्छ। त्यसै गरी नै हामीहरू पनि आज हामीहरूको जसरी भए पनि छिमेकी, अब यो हाम्रो सापेघाटी टाउनदेखि अलिकति छेउमै पनि हो, त्यसैले पनि हामीहरू पनि आएर यहाँ आज उपस्थित हुनुमा सफल भयौँ र उहाँहरूलाई जस्तो खालको सक्यौँ हामीलाई दुईवटा उहाँहरूलाई वक्तव्य पनि आग बढायौँ।
र सर, अखिल असम गोर्खा छात्र सङ्गठनको विभिन्न प्रकारको समस्याहरू हामी देख्न पाइरहेछौँ र जुन समस्याहरूले लिएर तपाईँहरू अघि बढिराख्नु भएको छ बोकेर, र त्यस विषयमा भित्र एउटा भयो जिएससी, र जिएससी माग गर्दा गर्दा नै कहीँ अलिकति सरकारले पनि तपाईँहरूलाई हेमाहेली गरेको जस्तो हामीलाई अनुभव हुन्छ। यस विषयमा के गर्नु चाहनुहुन्छ?
न जिएससी भनेको एउटा ठुलो मुद्दा हो, त्यसैले हामीहरूलाई जिएससी दिने बित्तिकै सरकारले अरू अरू जाति जनगोष्ठी पनि सबै आफ्नो आफ्नो एउटा माग लिएर सबैजनाको नजर छ यो सङ्गठनमाथि त्यो सङ्गठनमाथि। जस्तो कि हामीहरूले पनि आज हामीहरूको पनि नजर अरू अरू जस्तो सङ्गठनको माथि छ, जस्तो कि मरान मटक यिनीहरूदेखि लिएर सबैको उनीहरूको एउटा एउटा आफ्नो आफ्नो माग छ। त्यसरी हाम्रो पनि जिएससीको एउटा माग छ। त्यसैले मलाई लाग्छ सरकारले यसमा अलिकति हुनु त सरकारले त्यति साह्रो जस्तो खालको भूमिका लिनुपर्ने थियो त्यो खालको लिनु त भएको छैन, तैपनि लाग्छ आज गोर्खा छात्र सङ्घको नयाँ जुन केन्द्रीय समिति गठन भएको छ, यो शक्तिशाली सङ्गठन एउटा गठन पनि भएको छ। नयाँ नयाँ तपाईँहरूले थाहा पाउनै भयो, गुवाहाटीमा जुन चाहिँ खानापारामा यो हिजो अस्ति भर्खरै भयो गएको, त्यहाँ केन्द्रीय समिति जुन गठन भएको थियो त्यसमा यो समितिले चाहिँ त्यसको मुद्दालाई सरकारको छेउमा राखेर हामीहरूलाई लाग्छ हामीहरूले जिएससी निश्चय पाउनेछौँ आउँदो दिनहरूमा।
हाम्रो अर्जुन छेत्रीज्यू जब कार्यकाल थियो उहाँको नेतृत्वमा पनि उहाँले 4 साल भित्री हाम्रो जिएससी ल्याउनु सक्षम हुन्छौँ भनेर उहाँले बाचा दिनुभएको छ र उहाँले ल्याउनु सक्षम भएन, र यस विषयमा के भन्नु चाहनुहुन्छ?
त्यो यस्तो खालको कुरा छ। यो मुद्दा मैले अघि पनि भने यो सानो मुद्दा होइन, यो जिएससी ल्याउनु भनेको सानो मुद्दा होइन। त्यसैले गर्दाखेरि यो एउटा ठुलो मुद्दा हो। जस्तो कि एकजना आफ्नो कार्यकाल लिइसकेपछि एकजनाले उसको कार्यकालभरिमा जति सक्दो गर्दा गर्दै नै उसको कार्यकाल पनि समाप्त हुन्छ। त्यसैले गर्दाखेरि उहाँले प्रयास त गरिराख्नु भएको थियो होला सायद, अरू हामीहरूले देख्दा गरी पनि राख्नु भएको थियो। त्यसैले उहाँको त अब कार्यकाल समाप्त भएपछि उहाँले आफ्नो पद छोड्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि आफ्नो पद उहाँले छोड्नुभयो र अहिले जुन समितिलाई उहाँले आफ्नो पद सोप्नु भएको छ निश्चय उहाँहरूसँग यसो छलफल गरिवरी उनीहरूले जिएससीको मुद्दालाई अघि बढाएर हामीहरू गोर्खा जातिले जिएससी पाउँछौँ भन्ने हामीहरू आशा गर्छौँ, निश्चय पाउनेछौँ।
आउँदो दिनहरूमा अखिल असम गोर्खा छात्र सङ्गठन चराइदेउ जिल्लाले आउँदो दिनहरूमा गोर्खा जातिको हक हितको र अधिकारको लागि कस्तो खालको कार्यपन्था लिनुहुन्छ?
हामीहरू प्रत्येक चराइदेउ जिल्ला समितिको हामीहरू प्रत्येक जाति जनगोष्ठीसँग टाया होमदेखि लिएर हामीहरू आँसुदेखि लिएर प्रत्येक हर एक जाति जनगोष्ठी आसाममा जति जाति जनगोष्ठीको जति पनि सङ्गठनहरू छ त्यो सङ्गठनहरूसँग हामीहरूले उनीहरूको कुरामा एकमत भएर हामीहरूले उनीहरूको कुरा मानेर हाम्रो कुरा पनि उनीहरूले मानेर हामीहरू उनीहरूसँग हातमा हात मिलाएर हामीहरू हिँडिरहेको छौँ। र हामीहरूले चराइदेउ जिल्लामा जुन जुन माग गरेको छौँ हामीहरूको यो डिस्ट्रिक्टमा हामीलाई लाग्छ एक एक भएर पनि निश्चय नै यस्तो समाधान सानोतिनो अब त्यस्तो साह्रो ठुलो ठुलो माग त हाम्रो माथि नै रहिरहेको छ। वा अहिले हाम्रो यो जिल्लामा त अब त्यो ठुलो ठुलो माग गर्दाखेरि जिल्लाको हाम्रो कुनै एउटा एमएलएले दिनु पनि सक्दैन। त्यसैले गर्दाखेरि हामीहरूको चराइदेउ जिल्ला समितिमा हामीहरू यो चराइदेउ जिल्ला समितिले जुन खालको दाबी हेरे जहाँ जे गर्नुपर्ने थियो त्यो खालको हामीहरू गर्दै अघि बढिरहेको छौँ र लाग्दैछ हामीहरूलाई हामीहरूको त सानोतिनो समस्याहरू समाधान पनि भइरहेको छ र आउँदो दिनहरूमा चराइदेउ जिल्ला समिति जुन चाहिँ जिल्लाको समस्याहरू हरेक समाधान गर्नेमा हामीहरू सक्षम हुनेछौँ। अब पढेँ, त्यसमा मैले दुःख लाग्यो। हिजो हामीहरूको भन्नु जाँदाखेरि विभिन्न जाति जनगोष्ठीमा जुन चाहिँ चराइदेउको सीमा निर्धारणमा जुन चाहिँ मैदान क्षेत्र नलिकन चराइदेउ जिल्लाको जुन सीमा निर्धारण गर्नुलाई सरकारले लिएको थियो, त्यसको विरोधिता गर्दै हामीहरूको जुन हिजो विभिन्न जाति जनगोष्ठीभित्रमा उनीहरूले हामीहरूलाई पनि निम्ताएर गोर्खा छात्र सङ्घलाई पनि निम्ताउनु भएको थियो। त्यसैले हामीहरूले निम्तोको पालन गरेर गएर जुन अवस्थान धर्मगत कार्यसूचीमा अंशग्रहण गऱ्यौँ, हामीहरूले बलिष्ठ नेतृत्व लियौँ। त्यहाँ विभिन्न जाति जनगोष्ठीसँग मिलेर हामीहरू एकत्रित भएर हामीहरूको बलिष्ठ नेतृत्व थियो। तर आज देख्दाखेरि हामीहरूले यो एउटा प्रचारमा देख्नु पायौँ जे गोर्खा छात्र सङ्घ भनेर विभिन्न जिल्ला यो छात्र सङ्घको नाम छ, तर गोर्खा छात्र सङ्घको नाम नहुँदाले गर्दाखेरि म पनि आश्चर्यित पाएको छु। आज यो हामीहरूको जातिलाई साँच्चै नै अरू अलिक दबाउनु खोजेको हो कि क्या, त्यस्तो एउटामा कुरा विषय लिएर म आफै नै शङ्कित भइरहेको छु। र हामीहरूको जिल्ला समितिको सभापतिसँग हामीहरू यो विषयमा चर्चा गरेर निश्चय नै कुन मिडियाले कुन न्युजले यस्तो खालको हामीहरूको यति ठुलो एउटा गल्ती भन्नुपर्छ, गल्ती गरेको छ कि के हो, यसको विषयमा तपाईँहरूलाई पछि हामीहरू फेरि जनाउनु।
छ सरलाई। यहाँ हुनुहुन्थ्यो अखिल असम गोर्खा छात्र सङ्गठन चराइदेउ जिल्लाको साङ्गठनिक सचिव प्रेम ठाकुरज्यू र।